नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। विमान चालकको समस्या छिट्टै समाधान हुने वायु सेवा निगमको भनाई। लुम्बिनी अङ्कोर सिधा हवाई उडान सुरु गर्न सभामुख घिमिरेको पहल। हाललाई धरहरामा पार्किङ सुविधा निशुल्क। वायु प्रदूषण गर्ने दिल्लीका सवारीलाई 164 करोड जरिवाना। तोकिएका भन्दा बढी सवारी प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। समाचार सविस्तार। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले निर्धारित समयमा उडान नभएर अलपत्र परेका यात्रुलाई गन्तव्यमा लगिएको जनाएको छ। सेवा सुविधाको माग गर्दै निगमका विमान चालक पाइलटले बिदामा बसेर विरोध जनाएपछि आइतबार निगमको विभिन्न गन्तव्यका करिब आधा दर्जन उडान प्रभावित भएका थिए। उडान अवरुद्ध हुँदा विभिन्न गन्तव्यमा जाने सयौं यात्रु समस्यामा परेका थिए। भारतको नयाँ दिल्ली, मुम्बई, दुबई लगायत गन्तव्यमा उडानहरू प्रभावित भएको निगमले जनाएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार पाइलटको असहयोगका कारण उडान अवरुद्ध हुँदा काठमाडौँमा रोकिएका यात्रुलाई गन्तव्यमा लगिएको जनाइएको छ। यात्रुलाई आइतबार राति मुम्बई र आज बिहान दुबई लगिएको छ। उहाँले पाइलटको मागका सम्बन्धमा निगम व्यवस्थापन गम्भीर रहेको, यस सम्बन्धमा तालुक मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक समन्वय तथा छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। निगमका कार्यरत मध्ये केही क्याप्टेनले यही मङ्सिर 6 गतेदेखि सिक रिपोर्ट र अर्जेन्ट वर्क रिपोर्ट गर्दै आएकामा मङ्सिर 8 गते शनिबारदेखि उडानमा प्रभावित देखिन थालेको थियो। निगममा रहेका 43 क्याप्टेनमध्ये 8 जनाले विरोध जनाएको बुझिएको छ। निगमको अन्तर्राष्ट्रिय उडानमा 2 वाइड बडी र 2 न्यारो बडी विमान रहेका छन्। निगमका पाइलटहरूको सेवा सुविधा सम्बन्धमा निगम व्यवस्थापनका तर्फबाट विभिन्न चरणमा अदावधिक जानकारी गराइएको र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रक्रियामै रहेको निगमले उल्लेख जनाएको छ। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले लुम्बिनी अङ्कोर सिधा हवाई उडान सुरु गर्न पहल गर्नुभएको छ। त्यहाँका प्रधानमन्त्री सिमदेच हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देच हुन सेनसँग भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। सरकारले धरहरामा पार्किङ शुल्क लिने निर्णय गरे पनि हाललाई निशुल्क पार्किङको सुविधा दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले धरहराको बेसमेन्टमा सवारी पार्किङ गर्दा शुल्क लिने निर्णय गरेको थियो। तर हाललाई उक्त निर्णय कार्यान्वयन नभएको धरहरा सञ्चालन इकाइ कार्यालय प्रमुख महेश राईले बताउनुभयो। मन्त्री परिषदको निर्णय अनुसार 4 पाङ्ग्रे सवारीको प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रे सवारीको लागि प्रति घण्टा 10 रुपियाँ शुल्क तोकिएको छ। दिल्ली ट्राफिक पुलिस लगातार प्रदूषण नियन्त्रण गर्न काम गरिरहेको छ। ट्राफिक प्रहरीले प्रदूषण नियन्त्रण प्रमाणपत्र PUC बिना चल्ने सवारी साधनमाथि अहिले निकै कडाई गरिरहेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अक्टोबर 1 देखि नोभेम्बर 22 सम्म अर्थात् 53 दिनमा 1,64,000 सवारी साधनमा 164 करोड भारतीय रुपियाँ राजस्व सङ्कलन गरिएको छ। नोभेम्बर 18 देखि ग्रेप 4 लागू भएपछि हालसम्म 20,743 चलान जारी गरिएको छ। यसबाहेक 736 पुराना सवारी साधन नियन्त्रणमा लिएका छन् भने 13,726 गैर लक्ष्य ट्रकलाई अक्टोबर 15 सम्ममा दिल्ली सीमाबाट फिर्ता गरिएको थियो। निर्वाचन आयोगले उपनिर्वाचनको प्रचार प्रसारका क्रममा तोकिएको भन्दा बढी सवारी साधनको प्रयोग भएको भन्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। आयोगको आइतबारको बैठकले निर्वाचन कानुन तथा आचार संहिता विपरीतका कार्य नगर्न तथा नगराउन पुनः सचेत गराएको हो। स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन प्रचार प्रसारको अवधि सुरु भई राजनीतिक दल तथा उम्मेद्वारबाट निर्वाचन प्रचार प्रसार भइरहेको उल्लेख गर्दै आचार संहिता पालना गर्न गराउन राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित निकायलाई निर्देशन दिएको स्मरण गराएको छ। सवारी साधनमा लाउड स्पिकरको प्रयोग गरी निर्वाचन प्रचार प्रसार भइरहेको भन्ने सूचना प्राप्त हुँदा यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानुनी कार्यवाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिइसकिएकोले आचार संहिता विपरीत हुने यस प्रकारको कार्य नगर्न हुन सम्बन्धित सबैमा पुनः स्मरण गराइन्छ, आयोगको निर्णयमा भनिएको छ।
निर्वाचन प्रचार प्रसारको सिलसिलामा राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको सङ्ख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न वा गराउन हुँदैन भन्ने प्रावधान रहेको छ। उक्त प्रावधान विपरीत कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000सम्म जरिवाना गर्न सक्ने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। जरिवाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिभरका लागि कब्जामा लिन सक्ने कानुनी व्यवस्था रहेको सवारी धनी, चालक तथा सरकारवाला सबैमा आयोगले जानकारी गराएको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।